नमस्कार, आज हामी लक्ष्य समूह यहाँ फेरि अस्पतालमा आएका थियौँ है। हामीले यो एमआरआई विषय अस्ति हामीले यो 31/5/2005मा, 2025मा हामीले यो एउटा लेटर दिएका थियौँ है। यो एमआरआई मसिन चाहिँ कहिलेदेखि चालु हुन्छ, किनभने यहाँको पहाडवासीलाई एकदमै असुविधा भइरहेको छ। यहाँको पैसा हुने मान्छेहरू त तलतिर जानु सक्छ, तर पैसा नहुने मान्छेहरूलाई चाहिँ यो एमआरआई मसिन चाहिँ यतानिरै अब छिटोभन्दा छिटो चालु गरिदिनुपर्छ भनेर हामीले एकपल्ट ज्ञापन पत्र दिएको थियौँ है। यो चाहिँ हाम्रो सेकेन्डपल्टको यो ज्ञापन पत्र हो। अनि अस्ति हामी आएर यहाँको सरलाई भेट्दाखेरि चाहिँ सरले भन्नुभएको थियो लगभग जुनको फर्स्ट विकदेखि नै स्टार्ट हुन्छ भनेर भन्नुभएको थियो है। तर यतिका दिनसम्म पनि नचल्दा, अब त्यो एमआरआई चालु नहुँदा चाहिँ आज हामी फेरि यहाँ आएर भिजिट गरेका थियौँ। भिजिट गरेर त्यो इन्क्वायरी गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो यहाँनिर जुन चाहिँ उनीहरूले एमआरआई मेसिन बनाउने ठाउँ बनाउनु हुँदै थियो त्यहाँ चाहिँ अलिकति असुविधा भएकोले गर्दाखेरि चाहिँ त्यो एमआरआई मसिन चाहिँ फेरि माथि जहाँ भिक्टोरियामा पहिला राखिन्थ्यो त्यहाँ नै फेरि उहाँहरूले गर्नुहुँदैछ भनेर भन्नुभयो। अनि अब त्यही वहाँनिर अहिले त्यो ग्यासहरू ल्याउनु पर्ने रहेछ, त्यो ग्यासहरू अब त्यो लाउनु टाइम लाग्ने रहेछ। त्यसले गर्दाखेरि चाहिँ एमआरआई मसिन चालु हुनु चाहिँ अलिक टाइम लाग्ने रहेछ। यसको अझै जानकारी यहाँ हाम्रो कन्भेनर राजेशज्यूले दिनुहुन्छ तपाईँहरूलाई।
दार्जिलिङ लक्ष्य समूहको सदस्यहरू है पटक पटक यहाँ आएर हामीले यो दुईपल्ट मेमोरेन्डम दिइसकेका छौँ। भनेदेखिलाई आज तपाईँको आएको हामी चारपल्ट जति भयो। र विशेष हाम्रो एउटा भनाइ चाहिँ के छ भनेदेखिलाई हाम्रो यो एमआरआई मसिन चाहिँ दार्जिलिङमा बिग्रेको चाहिँ लास्ट इयरको 2024को नोभेम्बर महिनादेखि थियो। अनि अहिलेसम्म महिनाको हिसाबले जोड्दा चाहिँ करिब करिब 10 महिना पुगिसक्यो। र यो 10 महिनाको अवधिमा चाहिँ अब हामीलाई लाग्छ एउटा विवाह गरेको नव दम्पतिले पनि एउटा शिशु जन्माइसक्यो होला, तर दार्जिलिङको एमआरआई मसिन नबनिँदाखेरि चाहिँ हामीलाई दुःख लाग्छ। र हाम्रो भनाइ चाहिँ कसैलाई निच देखाउनु है, कसैको उयो गर्नु होइन। हाम्रो दार्जिलिङ लक्ष्य सामाजिक संस्था चाहिँ एउटा सामाजिक एउटा गतिविधिहरूलाई चाहिँ ध्यानमा राखेर एउटा यस्तो भइरहेछ है भनेर एउटा जनताको आवाज लिएर अगाडि गुनासो राख्ने एउटा संस्था हो। तर हामी चाहिँ कसैलाई यहाँनिर अहिले त बोल्नु पनि अलिकति अप्ठ्यारो छ, कसैले मन दुखाइहाल्ने है, त्यो चाहिँ होइन। तर हाम्रो चाहिँ यहाँनिर पब्लिकलाई दार्जिलिङमा के छ भनेदेखि आर्थिक पक्ष तपाईँको सबैको दरिलो छैन। आर्थिक पक्ष र हामी जस्तो एउटा आर्थिक पक्ष कमजोर हुने मानिसहरूको निम्ति चाहिँ हामीले पहिल्यैदेखि भन्दै आएका छौँ भनेदेखि यहाँनिर एउटा सुपर स्पेसलिस्ट अस्पतालको चाहिँ दार्जिलिङमा चाहिँ एकदमै आवश्यक छ र तल हामी जानु नपरोस् समतलतिर भन्ने चाहिँ हाम्रो अभागै धेरै वर्ष अघिदेखि माग छ। र सम्बन्धित विभागहरूलाई हामीले त्यो विषयमा पत्राचारहरू गर्दै गर्दै आइरहेका छौँ भनेदेखिलाई एउटा दार्जिलिङमा एउटा एमआरआई मसिन आएको पनि बिग्रिएको अघि मैले भनिहालेँ, वर्ष दिन हुन लाग्यो, आज 10 महिना भइसकेछ। र सायद उहाँहरूले यहाँनिर रुमहरू पनि बनाउनु हुँदै थियो। अनि अहिले विशेष विश्वस्त भित्री सूत्रबाट थाहा लागे अनुसार चाहिँ अब एमआरआई मेसिन पनि यो रुममा कतिवटा रुकावटले गर्दाखेरि चाहिँ नपस्ने भयो, अब यो माथि नै हुन्छ, माथि नै यसको एउटा सेटअप गराएर त्यहाँ नै गरिन्छ भनेर चाहिँ भन्नुहुँदैछ है। हामीलाई त्यो थाहा पाएका छौँ। ठिकै छ, माथि नै भए पनि यो एमआरआई मेसिन चाहिँ छिटोभन्दा छिटो बनिएर चाहिँ जनसाधारणको एउटा सुविधाको निम्ति चाहिँ यो चाहिँ बनियोस्, छिटो होस्। यहाँ 10 महिना भइसक्यो र छिटो हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा माग पनि हो। अनि जनताको एउटा गुनासो पनि छ। यो विषयलाई चाहिँ हामीले हजुरहरूको एउटा च्यानल मार्फत चाहिँ आज फेरि एउटा दुई कुरा राखिसकेका छौँ। भयो होला यो च्यानल मार्फत 4-5 चोटि त कुरा राखिएको, यो चाहिँ हाम्रो फेरि आज पनि यो कुराहरू चाहिँ राखिरहेका हौँ।
त्यो नयाँ मसिन यहाँनिर जडान गर्ने भनेको थियो, नयाँ ल्याउने उहाँहरूको तयारी हो कि या पुरानै मसिनलाई उहाँहरूले बनाउनेको लागि तयारी गर्दैछ?
नयाँ मसिन चाहिँ ल्याउने भएको थियो रहेछ है, नयाँ मसिनै छ भन्दै थियो। तर नयाँ मेसिनको एउटा हाइटले गर्दाखेरि चाहिँ यो भित्र चाहिँ अब मसिन अलिकति पस्नु सकिँदैन भन्ने चाहिँ हामीले एउटा जानकारी पायौँ। र मसिन चाहिँ नयाँ छ, अब त्यसको एउटा अन्तिम एउटा ग्यास आएर चाहिँ त्यो मसिन चाहिँ चालु हुन्छ, माथि नै राखिनेछ यसलाई भन्ने चाहिँ हामीले चाहिँ एउटा जति सक्दो चाहिँ अब थाहा पायौँ अहिलेसम्म चाहिँ।
लगभग कति समय लाग्छ भन्ने तपाईँहरूलाई?
समय त अब उहाँहरूको समयको एउटा जानकारी हामीसँग अब अहिले प्राप्त भएको छैन, किनभनेदेखिलाई योभन्दा अगाडि आउँदै गर्दा आउँदाखेरि चाहिँ हस्पिटल एसिस्टेन्ट सुप्रिन्टेन्डेन्टसँग भन्दाखेरि चाहिँ हामी अब आएर उहाँहरूलाई मेमोरेन्डम बुझाउँदाखेरि चाहिँ हामी 31 एउटा मेमा आएर पनि मेमोरेन्डम बुझाएका हौँ, 25 फेब्रुअरीमा पनि आएर बुझाएका हौँ। र 31 मेमा आउँदाखेरि चाहिँ उहाँले भन्नुहुँदै थियो 1 तारिक जुनदेखि चाहिँ अब एकदम एमआरआई चाहिँ दार्जिलिङ अस्पतालको चाहिँ चालु हुन्छ, अब यहाँको चाहिँ एउटा एमआरआईको सुविधा पाउँछ यहाँहरूको भनेर चाहिँ भन्दै थियो। भनेदेखिलाई अब जुन 1 तारिक भनेपछि जुन भयो, जुलाई भयो, अब अगस्त आज 2 तारिक भइसक्यो है। मोटामोटी 2 महिना बितेर पनि अब 3 महिनाको लगा लागिसक्यो। अनि यो ढिलाइ भयो, किनभने यहाँनिर 4-5 दिन अगाडि पनि एउटा गुनासो के आयो भनेदेखिलाई एमआरआई गर्नुपर्ने एउटा नानीहरूलाई पनि यहाँनिर तल अब जानु पर्यो। अब यो त 10 महिनामा कति मान्छेले तल गएर अब है ऋणपान खोजेर तपाईँको एमआरआई गर्दै आउँदै होला। अनि यो कुराहरू चाहिँ नभएर यो कुरा चाहिँ यहीँ होस् न, दार्जिलिङमा यत्रो डिस्ट्रिक्ट अस्पतालमै होस् न, छिटो होस् चाँडो होस् भन्ने चाहिँ हाम्रो एउटा भनाइ छ।
के लाग्छ तपाईँहरूलाई, किनभने यत्रो ठुलो जिल्ला हस्पिटलमा पनि है एमआरआई 10-10 महिनासम्म यो बिग्रेर यो बन्द रहनु है, बारम्बार यस्ता सङ्घ संस्थाहरूले चाहिँ यहाँनिर प्रेसर दिइरहनु पर्ने यो यस्तो अवस्था के लाग्छ तपाईँहरूलाई चाहिँ? कमी कमजोरी के हुनसक्छ, के चाहिँ अब तपाईँहरूले अब यतिन्जेलसम्म उहाँहरूलाई भेट्दाखेरिको तपाईँहरूको अनुभव नै के छ?
अब यो त कतै न कतै एउटा ढिलाइ भएको पनि हो है। अब जसको अन्डरमा छ, यो अन्डरमा परिधिभित्र, विभागीय एउटा परिधिभित्र पर्छ, उहाँहरूले यो विषयलाई हेरेर चाहिँ अब छिटो गरिदियोस्, अब दुःख लाग्दै यो त कुरा हो।
के सम्बन्धित विभागहरूले यसलाई त्यति गम्भीरता नलिएको हो कि या के हो भन्ने नि, किनभने 10-10 महिनासम्म चाहिँ अब यसरी थाँतिरहनु है, तपाईँहरूले बारम्बार आएर यसरी ज्ञापन पत्र दिइरहनु एउटा यसले के चाहिँ दर्शाउँछ भन्ने?
अब यहाँनिर चाहिँ अब हेर्नु पर्दाखेरि चाहिँ अब सम्बन्धित निकायको पनि अलिकति यहाँनिर ढिलाइ भएको पनि हामीले देख्यौँ। किनभने सम्बन्धित निकायहरू जसको यो भार बोकेर बसेको छ, सम्बन्धित निकायहरूले एउटा छिटो गर्नुपर्ने हो है। अब जुन चाहिँ एउटा हाइटले गर्दा अहिले मसिन अट्दैन भन्ने कुराहरू पनि आउँदैछ। अब यो कहाँसम्म सत्य हो, आउँदैछ, यो एउटा भनाइ छ। यो पनि एउटा तपाईँको भिजन बेगर काम गर्दा पो यस्तो भइएको हो कि भन्ने पनि हामीलाई लाग्दछ। किन भिजन अनुरूप काम गर्नु पऱ्यो नि त कुनै पनि काम गर्दा है। भिजन यहाँनिर अनुरूप कार्य पो भएन कि, किनभने त्यो मसिन कत्रो छ, मसिनको हाइट नापेर एउटा कोठाको एउटा अनुरूप अनुसार नै हुनुपर्ने थियो।